The story Civil Peace is set in the aftermath of the Nigerian Civil War. It is about the effects of the Nigerian Civil War on the people and the civil peace that followed. Civil Peace Chinua अचेबेले लेखेका सर्ट स्टोरी हो र यसमा नाइजेरियन सिभिल वारको प्रभाव र असर कस्तो रह्यो भन्ने देखाउन खोजिएको छ। वार सकिए पनि, वार ओभर भए पनि त्यहाँ तुरुन्त शान्ति स्थापना हुन सकेन र त्यहाँ ल एन्ड अर्डर नभएको कारण मानिसहरूले कति दुःख पाए, मान्छेहरू लुटिने, घर घर चोराउने, पुलिसको नाममा ठगी गरिने लगायतका विविध समस्याहरू मानिसहरूले झेल्नु परेको यहाँ देखाइएको छ। र वारको त्यत्रो ड्रेडफुल वारको भग्नावशेषमा पनि मान्छेले बाँच्नका लागि के के गर्नु पर्थ्यो, कस्तो कस्तो तरिकाले मान्छेले जीवन चलाए भन्ने झलक चाहिँ यसमा देखाउन खोजिएको छ। Nigeria became an independent nation from the British colony in 1960. The Nigerian Civil War began in 1967 when the Igbo tried to separate from Nigeria to the independent Republic of Biafra. यो 1960सम्म नाइजेरिया एउटा इन्डिपेन्डेन्ट कन्ट्री थिएन, यो चाहिँ ब्रिटिसको उपनिवेश थियो। र 1960मा जब यो इन्डिपेन्डेन्ट भयो, स्वतन्त्र भयो, त्यस पछाडि लगभग 6-7 वर्षसम्म सामान्य अवस्था रह्यो। तर 1967मा गएर त्यहाँको इग्बो भन्ने एउटा एथनिक ग्रुपले उनीहरूको लागि छुट्टै रिपब्लिक अफ बियाफ्रा भन्ने इन्डिपेन्डेन्ट नेसन, छुट्टै मुलुक अथवा छुट्टै राज्यको माग गरेपछि त्यहाँ सिभिल वार स्टार्ट भयो। After enduring 3 years of bloody battles, the Igbo were forced to surrender in 1970, ending the war. 3 वर्षसम्म एकदमै रक्तपातपूर्ण युद्ध भयो त्यहाँ, तर 1970मा गएर इग्बोले सरेन्डर गरे, आत्मसमर्पण गरे र वारको अन्त्य पनि भयो। Biafran suffer a severe famine due to the effect of war. Nearly a million people died of starvation. Million of people, मान्छेहरू चाहिँ यहाँ भोकले मरे। त्यसरी वारको इफेक्ट एकदमै नराम्रो रह्यो, ड्रेडफुल इफेक्ट रह्यो भन्ने चाहिँ यहाँ देखाइएको छ। Jonathan Nwegbo was extremely grateful for life. यहाँको मेन क्यारेक्टर जोनाथन वेग्बो हो, जो आफू बचेको र आफ्नो परिवारका सदस्यहरू बचेकोमा एकदमै थ्याङ्कफुल टु गड, गडलाई उनी एकदमै धेरै धन्यवाद दिन चाहन्छ र ऊ आफूलाई पनि भाग्यमानी ठान्छ। Four people out of five of his family members had survived the dreadful war. उनीहरू जम्मा परिवारमा पाँचजना थिए, त्यसका मतलब उनका तीनजना छोराछोरीहरू थिए, त्यसमध्ये एकजनाको ज्यान गयो, यङ्गेस्ट सनको, बाँकी उनीहरू सबैजना बचे। He calls it a miracle. र उनले यसलाई भन्छ एउटा यो त मिराकल हो। र he dug up and found his bicycle that was cleverly saved during the urgent military action. He calls it a bonus and a miracle too. र उनीहरू चारजनाको, फोर हेड्स, चारजना बचेको मात्र नभएर त्यो वारको समयमा र अर्जेन्ट मिलिटरी एक्सनको टाइममा उनले मुस्किलले एउटा बाइसाइकल बचाएको थियो र त्यो बाइसाइकललाई उनले पुरेर राखेको थिए। अहिले आएर खनेर हेर्दाखेरि त्यो युजेबल रहेछ, अझै पनि प्रयोगमा आउने रहेछ। यसलाई उनले बोनस ठानेका छन् र मिराकल पनि ठानेका छन्, चमत्कार मानेका छन् यसलाई। His joy was further elevated to find the bicycle in perfectly usable condition. He used the bicycle as a taxi service. र उनले त्यो बाइसाइकललाई चाहिँ अब एउटा ट्याक्सीको रूपमा प्रयोग गरेर त्यहाँ बचेका मान्छेहरूलाई, मिलिटरीका परिवारहरूलाई, जोसँग थोरै पैसा बचेको छ, उनीहरूलाई चाहिँ ओसार पसार गर्ने काम एउटा सवारी साधनको रूपमा, सवारीको रूपमा विकास गरे। यसरी उनले पैसा कमाउन थाले। Within a fortnight, he was able to earn £150. र यसरी यो काम गरेर उनले फोर्टनाइट भनेको 15 दिनको अवधिमा 150 पाउन्ड्स कमाएछ। Being able to manage earning for the family in such dreadful situation, he expresses his happiness by saying, "Nothing puzzles God." र उनको यो एक्सप्रेसन "नथिङ पजल्स गड" धेरै पटक दोहोरिएको छ कथामा। यसबाट के थाहा हुन्छ भने उनी गडप्रति, ईश्वरप्रति एकदमै धेरै ग्रेटफुल छन् र यो ईश्वरलाई उनले चाहिँ एउटा आस्थाको बिन्दु, केन्द्रको बिन्दु आस्था मानेका छन्, जसको कारणले अहिलेसम्म हामी जीवित छौँ र यो मेरो बाइसाइकल पनि बच्यो भन्ने उनलाई लागेको छ। Another miracle was his own house. र अझ उनको अर्को miracle that was waiting for him, जसले उनलाई पर्खिरहेको थियो, त्यो चाहिँ आफ्नै घर रहेछ। यत्रो ठुलो वारमा पनि उनको घर अहिलेसम्म रहेछ। He found his old house still standing in Ogui Overside of Enugu. इनुगुको ओगुई ओभरसाइड भन्नेमा उनको घर अहिलेसम्म पनि ढलेको रहेनछ। He got the door and the windows repaired by the collecting zinc and wood cardboards. र क्षति पुगेको भनेको विन्डोजमा रहेछ, डोरमा रहेछ र तिनीहरूको उनले तुरुन्तै रिपेयरिङ गरे, त्यसलाई मर्मत गरे। The house was ready. He was able to shift his wife and children to his own house. र अब यो वार पछाडि पनि उनीहरू जति बचेका छन्, सबैजना आफ्नै घरमा बस्न पाए। His children picked mangoes near the military cemetery and sold them to soldiers' wives for few pennies, and the wives sold akara balls. र यसरी उनले मात्रै होइन, उनका छोराछोरी, श्रीमती सबैजनाले अर्निङ गर्न थाले। म्याङ्गोजहरू टिपेर छोराछोरीले त्यो सोल्जर्सको वाइफलाई, सिपाहीहरूको श्रीमतीहरू जोसँग एक दुई पैसा थियो, उनीहरूलाई बेच्न गरे र श्रीमतीले अकारा बल्स भनेको यो खानेकुरा बनाएर बेच्न थाली। Jonathan, as war survivor, got £20 from the government after a long struggle. र उनले धेरै मेहनत गरेर गभर्मेन्टबाट कम्पेन्सेसन स्वरूप, क्षतिपूर्ति स्वरूप 20 पाउन्ड्स प्राप्त गर्न पुग्यो। It seemed like Christmas for him to receive the amount. र यसरी यो अमाउन्ट पाउँदा, 20 पाउन्ड्स पाउँदाखेरि उनलाई चाहिँ उनीहरूको ठुलो पर्व चाड क्रिसमस जस्तै लाग्यो। He held the money tightly for protection. पैसा गोजीमा बोकेर उनले चाहिँ एकदम सुरक्षित साथ बोकेर उनी हिँडे त्यहाँबाट। He was worried of being robbed on the way back home. र घर नपुगी बाटैमा लुटिन्छ कि भन्ने उनलाई ठुलो डर थियो। That night he wasn't able to sleep until late night due to the fear of the theft. र त्यो रात उनलाई रातभर निन्द्रा पनि लागेन। मैले पैसा लिएर आएको, गभर्मेन्टले दिएको पैसा बोकेको कसैले थाहा पायो भने चोरहरू आउँछन् कि भन्ने उनलाई डर थियो। In the midnight, the thieves started to knock the door. साँच्चै मध्यरातमा चोरहरू आए र ढोकामा नकिङ गर्न थाले। Jonathan and his family shouted for help, but no one came. उनीहरू गुहार गुहार भने अथवा हेल्प भने, कोही त बचाउनुहोस् भने होलान्, तर त्यहाँ कोही पनि आएनन्। They started to cry in terror. यिनीहरू धेरै डराए, आतङ्कित भए, रोए। The thieves were in group of five or more. र उनीहरूको बोलीबाट थाहा भयो कि चोरहरू पाँच अथवा बढी छन्। They demanded £100. र उनीहरूले 100 पाउन्ड they नत्र भनेर धम्क्याए। Jonathan from inside the house told that he had only £20. र उनले पनि चलाखीपूर्ण ढङ्गले सायद मैले ल्याएको 20 पाउन्ड्स थाहा पाएरै होला भनेर, मसँग जम्मै 20 पाउन्ड छ, मैले 100 रुपिस कहाँबाट दिनु हजुर भनेर भित्रबाट बोले। The thieves finally agreed at £20, took the amount and went away. र त्यो 20 पाउन्ड्स लिएर चोरहरू त्यहाँबाट गए। The next day Jonathan continued his life as usual. He happily consoled himself even at the loss. र उनी यसरी बाँचेर यस्तो अवस्थामा जीवन चलाउनु पाएको उनी खुसी नै छन्। थोरै तिन लसमा उनलाई कुनै गुनासो छैन। The story is a story of positive minded man. मान्छे जो सकारात्मक सोच भएको मान्छेहरू हुन्छ, उनीहरूको लागि यो स्टोरी हो। Jonathan takes life as a blessing. उनले लाइफलाई ब्लेसिङ ठानेका छन्। जीवित अहिलेसम्म रहनु एउटा ब्लेसिङ हो भन्ने ठान्छन्। He regards himself lucky because he and his family members are still alive after the dreadful war. He doesn't lament upon the loss. For him, the transaction of life move according to the God's will and justice. He is a man very down to the earth. He acts wisely. His focus is on work because he knows work allows one to run his life. He has skills to see opportunity in ordinary things. र यसरी भगवानको कृपाले गर्दा मान्छेहरू जीवित रहन्छन्। जहिलेसम्म भगवानको दया, माया, कृपा रहन्छ र त्यो दिनसम्म मान्छेले आफूले गुमाएका चिजहरूमा गुनासो गरेर बस्नुभन्दा पनि काममा विश्वास गर्नुपर्छ, गडमा विश्वास गर्नुपर्छ। र हामी मान्छेको लाइफ भनेको, जीवन भनेको गडकै will र जस्टिस, गडको इच्छा र उनले दिने न्यायमा भर पर्छ भनेर उनी चित्त बुझाउँछन्। र यसरी सकारात्मक सोचको धनी जोनाथन वेगबोले यो कथामा मान्छेहरू लाइफमा जे जति बचेको छ त्यसमा सन्तुष्ट भएर अगाडि बढ्नुपर्छ भन्ने शिक्षा दिन खोजेका छन्।